हिजोको भिडियोमा त झगडै थियो त।
झगडा भन्दाखेरि पनि त्यो
सबै तपाईँको देश विदेशमा बसेका दर्शकहरूले झगडा नै भनिरहेका
मैले पनि बेलुका फेसबुक लाइभ गरेँ, त्यसलाई झगडा जस्तो भएछ होइन, के हो त यो भनेर मैले भनेको थिएँ।
हो। यस विषयमा स्पष्ट पारिदिनु पर्यो कि।
त्यो
उहाँ सामाजिक व्यक्तित्व भएको हुनाले चाहिँ उहाँलाई केही पर्दा हामीले सहयोग गरे जस्तो चाहिँ उहाँलाई चाहिँ अहिले बेड रेस्टको आवश्यक छ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने यो एक हप्तासम्म चाहिँ तपाईँहरूले यो खालको चाहिँ अन्तर्वार्ता नलिँदा होइन, मिडियामा नआउँदाखेरि चाहिँ उहाँले बेड रेस्ट गर्न पाइन्थ्यो होइन, त्यो खालकोले।
टाउको दुखिरहेको छ एकदम। अनि मलाई दुई रात भयो नसुतेको।
तपाईँलाई चित्त दुख्छ र तपाईँ अलिकति के भने तैँले भनेर भनिन्छ। हिजो भएको त्यही थियो, किनकि हामी समाजसेवा गर्ने मान्छेलाई रिसै नउठ्ने भन्ने होइन क्या।
होइन, त्यो राम्रो तरिकाबाट पनि त जान सकिन्थ्यो, झडपै गर्नुपर्ने थियो र?
दर्शक बिनहरू, यतिखेर पुन्य गौतम सँगसँगै बिनयजी पनि आउनु भएको छ। बिनयजी, पुण्य सरलाई थोरै बताइदिनुहोस्।
हजुर, मैले पनि पछि थाहा पाएँ, उहाँ इन्टरभ्यू गर्दा गर्दै फेन्ट हुनुभयो भनेर थाहा पाएँ। अनि त्यसपछिबाट म सिधै वीर हस्पिटलमा बोलाउनु भयो साथीहरूले। अब म त्यही हो, जहिले पनि उहाँको एउटा राम्रै हो, सबैको राम्रो होस् भन्ने होइन। त्यही पनि
जस्तै हिजो चाहिँ थोरै तातो तातो कुरा भएको थियो अरे, यस विषयमा त
तातो होइन त्यो विषयमा होइन, उहाँलाई अब त्यो 2-3 दिन भइसकेछ, उहाँ सुत्नु भएको थिएन भनेर भन्नुभयो अलिकति। अब
जस्तै हिजोको भिडियो धेरै दर्शकहरूले हेरिराख्नु भएको छ होइन। आज तपाईँ दुईजनालाई सँगसँगै हस्पिटलमा तपाईँले लिएर आएको भनिसकेपछि यस विषयमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हामी त्यो यस्तो हुन्छ, अब त्यो हिजो अलिकति एग्रेसिभमा अथवा कुनै केही चिजमा त्यो अलि त्यो भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो हिजोको कुराले अथवा अस्तिको कुराले अब त्यो भन्ने खालको कुराहरू भन्दा पनि म सबैको राम्रो होस्, सबैको भलो होस् भन्ने चाहने नै मान्छे। बाटोमा हिँड्ने परजगीलाई त सेवा गरिन्छ। उहाँ पुण्यजी एउटा देशकै लागि सबैको लागि बोल्नुहुने मान्छे, सबै विषयमा चासो राखेर एउटा बोल्ने व्यक्ति हो उहाँ होइन। त्यही भएर मैले पनि एउटा आत्मीयता, एउटा दाई जस्तो व्यक्ति, एउटा साथीको नाताले दाई अब अस्पतालमा हुनुहुन्छ भनिसकेपछि म अस्पताल आएर हेरेँ, जुस खानुभयो होइन, सबै
अब दुवैजना समाजसेवा गर्नुहुन्छ, तपाईँहरू बेला बेलामा यसरी झगडा गरेर त भएन नि, दर्शकहरू धेरै रिसाउनु भएको छ हिजोको भिडियो हेरिसकेपछि। बिनयजी, तपाईँलाई सोधेको प्रश्न, दुवैजना समाजसेवा गर्ने मान्छे त मिलेर गर्नु पऱ्यो नि होइन र?
होइन। त्यो होइन, ठिक छ, त्यो अब आफ्नो ठाउँ हुन्छ, कर्म हामीले गरिरहेकै छौँ, सबैले सामाजिक काम गर्ने व्यक्तिहरू
जस्तै तपाईँलाई पनि दर्शकहरूले धेरै मान्नुहुन्छ होइन, सबै आम नेपाली जनताहरूले देश विदेशमा धेरै मान्नुभएको छ, भनिसकेपछि एकदम राम्रो मान्नुहुन्छ। पुन्य गौतमलाई पनि पछिल्लो समयमा धेरैले एकदम समाजसेवामा लागेको छ भनेर धेरै राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ।
हो, राम्रो गर्नुहुन्छ उहाँले।
यो समयमा दुवैजना समाजसेवा गर्ने मान्छे यसरी झगडा गरेर त भएन नि।
त्यसलाई झगडै भनिँदैन नि होइन।
हिजोको भिडियोमा त झगडै थियो त, सबै तपाईँको देश विदेशमा बसेका दर्शकहरूले झगडा नै भनिरहेका
झगडा भन्दाखेरि पनि त्यो मैले पनि बेलुका फेसबुक लाइभ गरेँ, त्यसलाई झगडा जस्तो भएछ होइन, के हो त यो भनेर मैले भनेको थिएँ।
हो। यस विषयमा स्पष्ट पारिदिनु पर्यो कि।
त्यो मैले हिजो बेलुका मेरो फेसबुक लाइभमा पनि मैले स्पष्ट बनाएँ, पुण्यजीले पनि हिजो बेलुका हेरिरहनु भएको रहेछ होइन।
हिजोको जस्तो घटना घट्नुमा चाहिँ तपाईँ चाहिँ कसको बढी अलिकति कमजोरी देख्नुहुन्छ?
होइन, त्यो अहिले बिरामी भइरहेको बेलामा अब कसको कमजोरी,
जस्तो पुण्यजी क्वेसन सोध्दै हुनुहुन्थ्यो, क्वेसनको उहाँ भन्नाले क्वेसन त सकिया थिएन, उहाँको क्वेसन जारी नै थियो, तर अकस्मात यस्तो घटना
यस्तो प्रश्न नराखिदिनु होला कृपया।
यो कुरा चाहिँ अहिले बाटोमा भयो क्या, यो केही भएकै थिएन क्या हिजो।
अहिले मलाई
किनकि आफू कुनै बेलामा तपाईँ घरमा तपाईँ पनि कसैको श्रीमान होला, घरमा तपाईँको बच्चा बच्ची होलान्, बाआमा होलान् होइन। तपाईँ बिहानदेखि मिडियामा हिँडिरहनु भएको छ, काम गरिरहनु भएको छ, यही घरको चाहिँ सन्तान पाल्नु भनेर हिँडिरहनु भएको छ भनेदेखि तपाईँलाई त कहाँ आएको थिइस्, घुम्न गइस् क्या हो, यसो घुमेर आएको भन्छस् रे नि भनेर कसैले भन्यो भनेदेखि तपाईँलाई चित्त दुख्छ र तपाईँ अलिकति के भने तैँले भनेर भनिन्छ। हिजो भएको त्यही थियो, किनकि हामी समाजसेवा गर्ने मान्छेलाई रिसै नउठ्ने भन्ने होइन क्या।
होइन, त्यो राम्रो तरिकाबाट पनि त जान सकिन्थ्यो, झडपै गर्नुपर्ने थियो र?
राम्रो त यो अहिले तपाईँले सोध्नलाई पनि त राम्रै ठाउँमा गएर सोध्यो भने नि, बिरामी मान्छे यहाँ बाटा हुनुहुन्छ, तपाईँले यहाँ बसेर यसरी चाहिँ सोधिरहनु भएको छ, बिरामीको अवस्था यस्तो छ।
ठिक छ, आजको प्रसङ्गमा जाउँ न त। विनयजी,
पुन्य गौतमलाई चाहिँ जस्तै सिटी स्क्यान गर्ने भनेर भन्ने कुरा आएको थियो अरे, तपाईँ एउटा नजिकको साथी हुनुहुन्छ आज होइन, उहाँलाई चाहिँ लिएर आउनु खुसी लागेको छ हामीलाई, आज मिल्नु भएको छ, एकदम खुसी लागेको छ। उहाँको चाहिँ सिटी स्क्यान भएन आज?
अनि उहाँले अस्ति मात्रै होल बडी चेकअप मैले गराएँ भनेर भन्नुभयो, अनि त्यहाँ टाउको ठोकेको हो कि भनेर सोध्नुभयो उहाँलाई, फेरि हुँदैन अनि होइन भनिसकेपछि अनि त्यसपछि अहिले सिटी गर्नु पर्दैन भनेर पछिबाट चाहिँ डाक्टर साहबहरूले भन्नुभयो। र के पनि गरेन उहाँको, एउटा जुस खानुभयो, जुस खाएपछि एकदम हाँस्नुभयो होइन, हामीले हँसायौँ।
उहाँको अवस्था चाहिँ अहिले कस्तो छ?
अहिले ठिक छ, अहिले उहाँले आफैले आफैलाई ठिक छ। अब म अलिकति अनिन्द्रा भएको छु, म सुत्छु भनेर भन्नुहुन्छ। भित्र केही त्यस्तो भनौँ न उपचार, स्लाइनहरू के के औषधिहरू सबै फिर्तै गरियो होइन।
यो विषयमा पुण्यजी के बोल्न सक्नुहुन्छ?
सक्नु होला।
थोरै
उहाँले के भन्नुहुन्छ?
बोल्नु न।
अनि उहाँले बोल्नुहुन्छ के भन्नु?
यो विषयमा अहिले उहाँ
बोल्नुहोस्, के बोल्नुहोस्।
यस्तो अहिले यस्तो छ।
स्वास्थ्य अवस्था के छ उहाँकै मुखबाट सुनाउन
अहिले कस्तो छ तपाईँलाई?
अहिले चाहिँ अब यो पिँडुला फर्किने क्रम अहिले पनि जारी छ। अब नातागति होला, अनि टाउको दुखिरहेको छ एकदम। अनि मलाई 2 रात भयो नसुतेको, एकदम धपेडी छ, तनाव धपेडी सबै स्थितिले गर्दा म अचानक ढलेँ। अहिले भमिटिङ पनि भयो, बान्ता। त्यसपछि हिजो त्यो अलि चना खाँदाखेरि बासी परेछ, त्यसकारण उदै उमै भयो। म त एउटा स्ट्रेस भयो, समाजको सेवा गरौँ, गरिबको सेवा गरौँ, उपचार गरौँ भन्ने हिसाबले काम गरिरहेको थिएँ। यस्तो बेलामा पनि कसैले जस दिएनन् भन्ने कुरा पनि मलाई फिल भयो। यी विविध कारणले 81 मलाई कहाँसम्म सम्झना छ भने मैले अधिवक्ता वर्णबहादुर कार्कीजीलाई फोन लगाएकोसम्म थाहा छ। त्यसपछि अचानक यो एकदमै कालो निलो भयो जस्तो भयो, आँखा पृथ्वी नै घुमे जस्तो भयो, फनफन घुमायो, रिगटा लायो। अनि म ढलेको हो कि के भएको मलाई आफैलाई थाहा छैन, बेहोस भएछु। बेहोस भइसकेपछि कसले रेस्क्यु गर्नुभयो मलाई सपना जस्तो लागिरहेको छ। टाउको एकदम दुखिरहेको छ अहिले पनि, निन्द्रा लागेको छ, खानपिन पुगेन, अब खाना नखाएको 2-3 छाक भयो। अनि धपेडी, तनाव, अनिन्द्रा, टेन्सन आदि इत्यादिले गर्दा म ढलेँ। अब अहिले मैले अस्ति भर्खर चेकअप गराएको हुनाले अब डाक्टर साहबहरूको अनुसार तपाईँले तनाव कम गर्नुपर्छ, निन्द्रा लिनुपर्छ, धपेडी गर्नु हुँदैन। अहिले तपाईँको शरीर त हेल्दी नै छ खासमा, तर तपाईँले नखाएको हुनाले मलाई फेरि एकदम रुगाखोकी लागिरहेछ, अहिले रुगा लागिरहेछ।
यो धपेटी भइरहेको अवस्थाको सिर्जना चाहिँ गर्नुको मुख्य उद्देश्य चाहिँ के हो जस्तो लाग्छ?
त्यो उद्देश्यतिर नजाउँ अघि, मलाई तपाईँहरूले रेस्ट लिन दिनुहोस्। म यो बेलामा कसैको बारेमा आलोचना गर्न चाहन्न।
जस्तै हजुरको मिसेस आउने भन्नुभएको थियो, मिसेस आउनु भएन,
अब आउँदै होलिन्, आउँदै होलिन्, अब टाढाबाट आउनु
के भन्नुहुन्छ? यतिखेर तपाईँका शुभचिन्तकहरू तपाईँ हस्पिटलमा हुनुहुन्छ भनेर हामीले न्युज प्रसारण गरिसकेका छौँ र यतिखेर तपाईँका शुभचिन्तकहरू निराश हुनुहुन्छ होला, उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन। म अहिले घर जान लागिरहेको छैन, आराम गर्नको लागि यो नयाँ नजिकको एकजना साथीको घरमा जान लागेको हो। म जुनसुकै बेला फेरि वीर हस्पिटलमा आउनुपर्ने हुनसक्छ। यहाँ त षड्यन्त्र यस्तो पनि छ कि भोलि मलाई त्यो माला प्रकरणमा हिरासतमा लान पनि सक्छन्, यो त यस्तो नै छ यहाँ। त्यसकारण मलाई एउटै चिन्ता छ साँच्ची, त्यो मेरो गरिबको लागि मैले छुट्याएको 14-15 हजार कहाँ छ?
त्यो एउटा मिडियाकर्मीले जिम्मा लिएका छन्, त्यो उहाँले त्यो ठ्याक्कै त्यो उहाँले जिम्मा ल्याइदिनुहुन्छ।
कसले त्यो बाबुलाई लगेर दिनु पर्यो, कसले लियो?
त्यो ठ्याक्कै मैले नाम चाहिँ याद भएनन् होइन।
म त बेहोस भएँ। यहाँ आएपछि मलाई सम्झना केसम्म छ भने त्यो जुस खाएदेखिको अलिअलि सम्झना छ।
त्यो जुन
त्योभन्दा अगाडि 1 घन्टा जति करिब करिब आधा घन्टा म त बेहोस जस्तो स्थितिमा थिएँ, मलाई थाहा छैन त्यो बिचको घटना कहाँ। त्यो पैसा जसरी पनि पीडितको हातमा पुगोस्।
पुण्यजी होइन, पुण्यजी यो अवस्थामा भइरहँदा चाहिँ उहाँलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ प्रत्यक्ष रूपमा चाहिँ?
यस्तो हो, सबभन्दा ठुलो कुरो त उहाँको स्वास्थ्यको कामना गर्नुपर्दछ हामी सबैले, किनभने उहाँ सामाजिक व्यक्तित्व भएको हुनाले चाहिँ उहाँलाई केही पर्दा तपाईँ हामीले सहयोग गरे जस्तो चाहिँ उहाँलाई चाहिँ अहिले बेड रेस्टको आवश्यक छ। त्यसको लागि चाहिँ म तपाईँहरूले पनि के भन्न चाहन्छु भने यो एक हप्तासम्म चाहिँ तपाईँहरूले यो खालको चाहिँ अन्तर्वार्ता नलिँदा होइन, मिडियामा नआउँदाखेरि चाहिँ उहाँले बेड रेस्ट गर्न पाइन्थ्यो होइन। त्यो खालकोले त्यो अवस्थाले पनि उहाँलाई यो किसिमको चाहिँ बिरामी च्याप्यो कि। जस्तो म अस्ति यो मालाजीको काण्डमा छ नि, त्यो बेला पनि म टेको थिएँ, त्यो बेला पनि मैले उहाँलाई चाहिँ औषधि किनेर दिएको थियो, त्यो बेला अहिले रेस्ट गर्नु भन्ने कुरो। त्यहाँदेखि त्यो बेलादेखि उहाँ निरन्तर रूपमा चाहिँ यो जुन सर सहयोग र यो समाजसेवामा लाग्दा लाग्दै नै उहाँको खानाको अब के टाइम टेबल भएनन् र उहाँले चाहिँ यो अनिन्द्र भयो र त्यो हो
त्यो फोरारी बाबुको उपचारको सारा जिम्मेवारी लिएको छु, त्यो पैसा त्यसैमा सदुपयोग भयो, त्यो पैसा मैले फिर्ता पठाइदिएको छु। त्यो फिर्ता पीडितकै हातमा पुग्नुपर्छ। मेरो एकदम शर्त छ, 1000 थपेर पठाइदिएको छु, बरु म खान्न। साथी हो, यहाँ कति बिल भयो?
त्यो अरूले नतिरौँ, म दिन्छु है बरु यहाँ।
होइन, होइन त्यो होइन, यसमा त हामी सबैजना सँगै छौँ होइन। जस्तो अघि विनय सरहरू त तपाईँको र आज र उहाँको चाहिँ चर्काचर्की भए पनि आज चाहिँ पुन्य गौतम त्यो ढलिँदाखेरि उहाँले उठाएर ल्याउनु भएको छ होइन, र हामी सँगै छौँ र तपाईँको फ्यामिलीले पनि हामीले जानकारी गराएको छैन, किनकि कुनै पनि हिजो पुन्य गौतम के सबल र स्वस्थ हुने बेलामा चाहिँ एउटा पुन्य गौतम पछि लामपत्तो लाग्ने र आज चाहिँ ढल्दाखेरि चाहिँ पुरा हामीले छोडेर जाने अवस्था आएनौँ। हामीले चाहिँ उहाँको मानवीय नाताले पनि उहाँले सहयोग गर्नुपर्छन्। आखिर उहाँ बाँच्यो भने हाम्रो पनि एउटा समाजको चाहिँ एउटा चाहिँ व्यक्तित्व बाँच्ने हो भनेर चाहिँ हामी सबैले चाहिँ उहाँले चाहिँ उपचार गर्ने यहाँ ल्याएको हो कि।
अन्तिममा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ शुभचिन्तक गरेर? तपाईँको यति बेला चिन्ता लिएर बसिरहनु भएको होला पुन्य गौतम।
पुन्य गौतम बिरामी।
सबैलाई धन्यवाद छ जसले म यस्तो बिरामी हुँदा मेरो स्वास्थ्य लाभको कामना गरिदिनु हो, मेरो उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको छ। चिन्तित हुनुहुन्छ, आँसु बगाइरहनु भएको छ। एउटा गरिबको सेवक, एउटा राष्ट्रको सेवक, राजनीतिक कर्मी, सामाजिक कर्मी पुन्य गौतमलाई चाँडोभन्दा चाँडो निको होस् भनेर कामना गर्ने मेरो साथीहरू, परिवारजन, इष्टमित्र, देश विदेशमा रहनुभएका आदरणीय समस्त महानुभावहरू, अब तपाईँहरूलाई धन्यवाद दिन्छु। म बिस्तारै रेस्ट गर्दैछु। मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद।
हस्, तपाईँलाई पनि एकदमै छिटोभन्दा छिटो निको होस्, शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अहिलेलाई छुट्टिन चाहन्छु।
अहिले पनि मलाई एकदम सन्चो छैन, टाउको दुखिरहेको छ। यति हो कि त्यो वीर हस्पिटलमा मभन्दा धेरै नै असाध्य रोग भएका अपरेसनै गर्नुपर्ने बिरामीलाई बेड खाली नभएको हुनाले मैले हात जोडेर मलाई बाहिर लैदिनुहोस्, बाहिर बरु उपचार गरौँ क्लिनिकमा, तर यहाँ नगरौँ बरु, म स्वस्थ भएर आएको होइन, बाहिर क्लिनिकमा गरौँ, तर यो यहाँ चाहिँ असाध्य रोगीहरू, ठुलो ठुलो रोग बोकेकाहरूलाई नै गरौँ भनेर त्यहाँ बेड अभाव छ, बेड नढाकौँ भनेर
यस्तो छ, मैले तपाईँले गरेँ त्यहाँ चाहिँ बेडको अभाव थियो, उहाँले एउटा बेड पाएको थियो होइन। उहाँ पनि एउटा वृद्ध चाहिँ बा चाहिँ अशक्त रूपमा आउनुभयो, त्यसले चाहिँ हामीले चाहिँ उहाँले चाहिँ हामीले बेड दिएर चाहिँ
बेड तपाईँहरू बाहिर निस्किनु
म क्लिनिकमा
हामी बाहिर निस्क्यौँ।
एकदमै एकदमै मानवीय भावना एकदम निभाइराख्नु भएको छ।
जान्छु, उपचार गर्छु फेरि।
तपाईँलाई छिटोभन्दा छिटो निको होस्, शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अहिले बिदा हौँ है त।
हस् हस्।
हस्, धन्यवाद।
धन्यवाद।